नमस्कार। Election 82 hard talk, election 82 ground zero, यी कार्यक्रम लिएर नेपाल लिड टिम यति बेला देशका विभिन्न क्षेत्रमा पुगिरहेको छ। हामीले बागमती प्रदेशका केही जिल्ला हुँदै गण्डकी प्रदेश र त्यस पछाडि यति बेला लुम्बिनी प्रदेशमा आइपुगेका छौँ। जनताको मत कस्तो बनिरहेको छ, राजनीतिक पार्टीका नेता र उम्मेद्वार जनताकोमा के भनेर गइरहेका छन् अनि यो पटक फागुन 21 गते हुने निर्वाचनले के परिणाम दिँदैछ? 5 वर्षका लागि भनेर जनप्रतिनिधि चुनिएर जाने, बिचैमा चुनाव हुने र देशको ठुलो रकम खर्च हुने, तर त्यसरी निर्वाचित भएर गएका जनप्रतिनिधिले जनताका आशा र अपेक्षामाथि तुसारो फाल्ने, यो निरन्तर रूपमा जे भइरहेको छ यस्तो अब हुनु हुँदैन। त्यही कारण जनतालाई सचेत बनाउने र उम्मेद्वारहरूलाई जिम्मेवार र जवाफदेही बनाउने यही अभियान नेपाल लिड यति बेला लिएर गुल्मी जिल्लामा आइपुगेको छ र हामी छौँ गुल्मी जिल्लाको सदरमुकाम तमघासमा। गुल्मी जिल्लामा दुईवटा निर्वाचन क्षेत्र छ नयाँ संविधानपछि। नयाँ संविधान अगाडि यहाँ तीनवटा निर्वाचन क्षेत्र थियो। तीनवटा निर्वाचन क्षेत्रलाई दुईवटा बनाउँदा निर्वाचन क्षेत्र नम्बर 3लाई सम्पूर्ण रूपमा क्षेत्र नम्बर 2 मा गाभिएको छ। गुल्मीको इतिहास हेर्ने हो भने गुल्मीमा 2048 र 2051 सालको निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वारहरूले विजय हासिल गरेका थिए। तर 51 साल पछाडि, खास गरी 56 पछाडिको चुनाव हेर्ने हो भने यो वामपन्थी गढका रूपमा देखिँदै आयो। खास गरी गुल्मी जिल्लाको क्षेत्र नम्बर 2 मा वामपन्थी उम्मेद्वारले मात्रै विजय हासिल गरेका छन्। यो बीचमा गोकर्ण विष्ट निरन्तर रूपमा विजयी हुनुभएको छ 64 बाहेक। 64 को निर्वाचनमा चन्द्रबहादुर थापा यहाँबाट निर्वाचित हुनुभएको थियो। क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने त्यहाँ चाहिँ आलो पालो देखिँदै आएको छ। तर यो पटक गुल्मीको राजनीतिमा नयाँ खेलाडी, नयाँ राजनीतिक दलको प्रवेश भएको छ। देशव्यापी रूपको राष्ट्रिय स्वतन्त्र पार्टीको लहर गुल्मीमा पनि देखिन्छ। गुल्मीमा राष्ट्रिय स्वतन्त्र पार्टीले 1 नम्बर क्षेत्रमा गत चुनावमा डडेलधुराबाट चुनाव लडेका सागर ढकाललाई चुनावमा लडाएको छ भने 2 नम्बरमा पूर्व डीएसपी गोविन्द पन्थीलाई उम्मेद्वार बनाएको छ। नेपाली कङ्ग्रेसले प्रदेश उपसभापति भुवन प्रसाद श्रेष्ठलाई उम्मेद्वार बनाउँदा एमाले गोकर्ण विष्टलाई उतारेको छ। भुवन प्रसाद श्रेष्ठको एउटा चिनारी छ गुल्मीको राजनीतिमा। उहाँ दुई पटक स्थानीय जनप्रतिनिधि भएर यही सदरमुकाम रहेको क्षेत्रमा सेवा गरिसक्नु भएको छ। काङ्ग्रेसभित्र निर्भीक, इमान्दार र सिधा राजनीतिज्ञको छवि बनाउनु भएको भुवन प्रसाद श्रेष्ठको सङ्घीय र प्रादेशिक राजनीतिको निर्वाचित क्रम चाहिँ अलि दुःखद छ। भनेको उहाँले स्थानीय निर्वाचन पछिल्लो पटक पराजित हुनुभयो, प्रादेशिक निर्वाचन पनि पराजित हुनुभयो र यो पटक सङ्घीय निर्वाचनमा उहाँ उम्मेदवार हुँदै हुनुहुन्छ र जित निकाल्ने दाउमा हुनुहुन्छ। काङ्ग्रेसको जिल्ला सभापति भएर लामो समय काम गरेको गुल्मीमा र गुल्मीको विकासका लागि निरन्तर खटेको नेताका रूपमा भुवन प्रसाद श्रेष्ठलाई चिनिन्छ। उहाँ माथि सान्त्वना मत छ, तर गोकर्ण विष्टको राष्ट्रिय छवि र रासोपाको लहर यसलाई कसरी चिर्नुहुन्छ भुवन प्रसाद श्रेष्ठले भन्ने कुरा उहाँको निर्वाचन परिणामसँग सिधा जोडिन्छ। आज हामी इलेक्सन हार्ड टक तिनै भुवन प्रसाद श्रेष्ठसँग गर्दैछौँ। स्वागत छ भुवनजी।
धन्यवाद हजुर।
तपाईँसँग एउटा संयोग जुर्यो, तपाईँ केही गृह ठाउँ गुल्मीको तमघास, यो तमघास अहिले त रेसुङ्गा नगरपालिका भयो होइन?
हो,
49 सालमा तपाईँ निर्वाचित हुँदा या 54 मा तपाईँ निर्वाचित हुँदा यो तमघास गाविस थियो होइन?
तमघास गाविस थियो। हजुर हजुर, हो, दुईपटक।
दुई पटक निर्वाचित हुनुभयो। त्यही दुई पटक नै तपाईँका लागि अब जितको नोस्टाल्जिया जस्तो भयो, किनभने पछिल्ला दुईवटा चुनाव तपाईँ विजयी हुन सक्नु भएन।
हजुर, म पराजित।
यो पटक चुनावी मैदानमा हुनुहुन्छ, त्यो पनि संसदको संसदीय निर्वाचनका लागि चाहिँ तपाईँ नयाँ हो।
हजुर, हो।
कस्तो अनुभूत भइरहेछ?
सबैभन्दा पहिला त यो दोस्रो पटकको जुन निर्वाचनमा म पराजित भएँ प्रदेशमा, र सम्भवतः सायद त्यो बेला म चाहिँ निर्वाचित भएको भए अहिले प्रतिस्पर्धी बन्न चाहिँ मलाई रोकिन्थ्यो। त्यसकारण मलाई कता कता कस्तो लाग्छ भने सायद त्यो निर्वाचनको पराजय यो सङ्घीय संसदको लागि चाहिँ मार्ग प्रशस्त गर्नका लागि रहेछ कि जस्तो लाग्छ मलाई अहिले चाहिँ त्यस्तो लागिरहेछ। र अहिले म हाम्रो गुल्मी जिल्लाको 2 नम्बर क्षेत्रका तमाम धेरै ठाउँमा म चाहिँ पुगिसकेँ र मलाई लाग्छ जनताले अनि हजुरले भने जस्तै सहानुभूति मेरा प्रति चाहिँ छ र इमान्दारीपूर्वक मैले हिजो गरेको सेवाको प्रतिफल सायद यो पटक मैले पाउँछु भन्ने कुरा म आफू चाहिँ विश्वस्त छु अहिले।
मैले यहाँ आइसके पछाडि, गुल्मी छिरे पछाडि या तमघास छिरे पछाडि सर्वसाधारणसँग कुरा गर्दा उहाँहरूको भनाइ पनि त्यस्तै रह्यो होइन?
हजुर,
भुवन श्रेष्ठ असाध्यै सिधा, इमान्दार र हिजो यहाँ धेरै कामको अगुवाई गरेको मान्छे पनि हो, यो ठाउँ नछोडिकन निरन्तर रूपमा यहीँ लागिरहेको मान्छे पनि हो, तर अभागी मान्छे हो भन्छन्।
मलाई कस्तो लाग्छ भनेदेखि हजुर, यो सिधा त म होइन जस्तो लाग्छ मलाई। असल चाहिँ असल, मैले यसलाई असल त म चाहिँ हो नै, किनभनेदेखि अब अहिलेको यो के भनिँदो रहेछ भनेदेखि अहिलेको यो जमानामा नैतिकता र आदर्शको अलिक बढी प्रशंसा चाहिँ हुँदो रहेछ, तर चाहिँ जित नहुने रहेछ कि भन्ने जस्तो एउटा भाष्यलाई मैले अहिले चाहिँ चिर्न खोजेको छु।
सिधा उहाँहरूले सकारात्मक रूपमा भने होला, भनेको नैतिक चाहिँ भन्ने, इमान्दार पनि भन्ने,
एकदम मान्छे भुवन श्रेष्ठ असलै मान्छे हो पनि भन्ने, हरेक कुरामा चाहिँ ठिक छ पनि भन्दै गर्ने, तर चाहिँ जित चाहिँ नहुने, यस्तो चाहिँ एउटा भाष्य चाहिँ वास्तवमा यो बनेको छ अहिले।
भोट चाहिँ नहाल्ने। होइन, यसमा दुईटा कुरा हो कि भुवनजी।
र मैले अहिले मैले चाहिँ यो भाष्यलाई चाहिँ मैले चिर्न खोजेको छु। किनभनेदेखि म नेवारको छोरा हो, मैले चाहिँ मेरो केही पनि छैन, मैले मदिरा पिउँदिनँ, लप्पन छप्पन मेरो केही छैन, म राजनीतिप्रति सिद्धान्तप्रति निष्ठावान छु, आदर्शको मैले चाहिँ पोलिटिक्स गर्छु। आदर्शको पोलिटिक्स गर्ने राजनीति सिधा यो निष्ठाको राजनीति गर्ने मान्छे झट्ट हेर्दाखेरि सिधा जस्तो देखिन्छ, तर त्यो सिधाको अर्थ वास्तवमा चाहिँ साह्रै बढी चाहिँ लचिलो त्यो पनि त होइन। व्यवहारमा म चाहिँ अलिकति लचिलो हुँला फरक कुरा हो, तर सिद्धान्तप्रति निष्ठाप्रति म चाहिँ सधैँभरि चाहिँ प्रतिबद्ध छु।
भनेको तपाईँलाई मनबाटै यो प्रश्न चाहिँ बारम्बार खड्किन्छ, किनभने अहिले तपाईँले भन्दै गर्दा पनि तपाईँको त्यो चित्त दुखाइ झल्किन्छ क्या। यहाँका मान्छेहरू मलाई इमान्दार पनि भन्छन्, नैतिकवान पनि भन्छन्, चुनावमा किन जिताउँदैनन् होला?
ठिक छ। मलाई फेरि एउटा कुरा मलाई एउटा कुरा के लागेको छ भनेदेखि हजुर, यो मुलुकलाई वास्तवमा सतीले सरापेको मुलुक पनि त भनिन्छ नि। भीम मल्लकी सतीले सती जाँदै गर्दा एउटा श्राप दिएको भनेर पनि भन्ने गरिन्छ नि।
श्राप दिएको भन्ने भनाइ छ
मलाई त्यो कहिलेकाहीँ कस्तो लाग्छ भने म आज 36 वर्ष भयो म यही फिल्डमा छु, यही ठाउँमा।
यही ठाउँमा।
म चाहिँ 23 वर्षको थिएँ जुन बेला चाहिँ पञ्चायतका विरुद्धमा लड्दै गर्दा मलाई घरबाटै चाहिँ रेस्ट गरिएको थियो। म चाहिँ 16 दिनसम्म चाहिँ प्रहरी कस्टडीमा बसेँ, 3 दिनसम्म चाहिँ अञ्चल प्रहरी कार्यालय बुटोलमा बसेँ र चाहिँ त्यति बेला चैत्रको 22 गते 2046 सालको चैत्र 22 गते म चाहिँ धरोटीमा चाहिँ निस्केको त्यति बेला। र त्यो दिनदेखि म चाहिँ निरन्तर निरन्तर चाहिँ राजनीतिमै छु। कहिले चाहिँ विद्यार्थी पोलिटिक्स गरेँ मैले, तरुण दलको चाहिँ म संस्थापक अध्यक्ष पनि हो।
हो।
पार्टीका विभिन्न तहहरू पुग्दै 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 आज चाहिँ फरक ढङ्गले चाहिँ जनताको बिचमा चाहिँ म जाँदैछु। र मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हरेक जनताको सुख दुःखसँग म चाहिँ सहभागी छु। सुखमा पनि छु म, दुःखमा पनि छु, प्रत्येक पटक चाहिँ यहीँ छु। तर पटक पटक मैले चाहिँ जुन अवसरको कुरा छ, मैले दण्डित हुन पर्दाखेरि मलाई आफूलाई कस्तो लाग्छ भनेदेखि कतै यो मुलुक सतीले सरापेको भनेर हामीले चाहिँ भन्ने गरिन्छ।
भीम मल्लको श्रीमतीले भने ठिकै पो रहेछ कि?
त्यति बेला चाहिँ अङ्ग्रेजका विरुद्धमा चाहिँ लडे, भीमसेन थापा राष्ट्रिय स्वाधीनताका लागि चढे, एउटा देशभक्तले बन्दी जीवनमा सेरिएर मर्नु परेको इतिहास पनि त मलाई राम्रोसँग थाहा छ।
हो।
त्यसले गर्दा यो इतिहास चाहिँ अब दोहोरिनु हुँदैन। मैले बुझेको छु पृथ्वीनारायण शाहले चाहिँ किर्तिपुर हान्दै गर्दा पहिलो पटक हाने असफल भए, दोस्रो पटक, तेस्रो पटकमा विजयश्री उनले पहिरेका पनि त हुन् नि। त्यस कारण मलाई लाग्छ अहिले यो मेरो चाहिँ तेस्रो हो।
भनेको तपाईँलाई पनि अब भुवन प्रसाद श्रेष्ठ चाहिँ पृथ्वीनारायण शाहको त्यो किर्तिपुर आक्रमणको इतिहासलाई दोहोऱ्याउँछ,
एकदम मलाई त्यो मैले इतिहास एकपटक सम्झेको, दोहोरिन्छ, पक्कै दोहोरिन्छ।
एउटा संयोग पनि छ।
यो पटक पटक चाहिँ हुँदैन।
तपाईँ जो यो विषय भनिरहनु भएको छ, संयोगले तपाईँसँग यो अन्तर्वार्ता गरिरहेको मान्छे चाहिँ त्यही पृथ्वीनारायण शाह जन्मिएको ठाउँ थलो म गोर्खाको।
हजुर, कीर्ति, ल हजुरलाई स्वागत छ। ठिक छ,
तर तपाईँले यसो भन्दै गर्दा कहिलेकाहीँ चाहिँ मनमा यस्तो आउँछ भुवनजी, म जस्तो इमान्दार तपाईँले दाबी गरे हो है, निष्ठावान र आदर्श मान्छेले साँच्चै राजनीति गर्ने होइन रहेछ कि क्या हो?
एक
यो पछिल्लो राजनीति मेरा लागि होइन रहेछ कि क्या हो?
तर मैले त्यस्तो भन्दिनँ हजुर, किन राजनीति वास्तवमा अहिलेको नेपालको सन्दर्भमा अथवा संसारैभरि हेर्नुहोस्, इमान्दार पोलिटिसियनहरू नभएकै कारणले मुलुक वास्तवमा यो गतिमा अगाडि बढेको होइन र।
सत्य
हामी त वास्तवमा चाहिँ हामी एउटा गन्तव्यका साथ हिँडेका छौँ। सम्पूर्ण नीतिको राजा भए कारणले राजनीतिलाई राजनीति पनि त भनिन्छ नि।
हो।
त्यसले गर्दा हामी जस्ता असल मान्छेहरू राजनीतिमा नआउँदा खराब मान्छेहरूको राजनीतिमा बाहुल्यता हुँदाको प्रभाव होइन र यो देशभित्र चाहिँ यस्ता यावत समस्याहरू। त्यसकारण म के भन्छु भने राजनीति त वास्तवमा जन जनले बुझ्न पर्ने कुरा छ। आज मूल्य वृद्धिका कुरा छन्, आज बेरोजगारीका कुरा छन्, आज कैयौँ तथा नाम यावत दैनन्दिनका क्रियाहरूमा राजनीतिको प्रभाव छैन, तर के सीमित मान्छेले मात्र बुझ्ने हो त राजनीति?
छ
मेरो बुझाइ के छ भने राजनीति वास्तवमा सबैले बुझ्न जरुरी छ।
होइन?
होइन, मैले यो भन्दैछु, मलाई आफू
तपाईँलाई चाहिँ जस्तै 49 सालमा त यहाँको मान्छेले निर्वाचितै गराउनु भयो नि, 54 सालमा त निर्वाचितै गराउनु भयो नि, तर तपाईँले कहिले आफैले एकचोटि सबभन्दा आफ्नो ठुलो न्यायाधीश चाहिँ आफै हो, तपाईँले कहिले रिभ्यू गर्नु भएको छ कि मलाई स्थानीय चुनावमा किन निर्वाचित गराएनन् होला, मलाई प्रदेश निर्वाचनमा किन निर्वाचित गराएनन् होला?
गराउनु भयो।
मलाई सोध्नुहुन्छ भने यस्तो हो कि किनभने नेपाली कङ्ग्रेसका मान्छेहरूले रुखमा भोट हाल्न नपाउने होइन, अर्थात् त्यति बेलाको समाजवादीका मान्छेहरूले कलममा भोट हाल्न नपाउने, माओवादीका मान्छेहरूले हँसिया हतौडामा भोट हाल्न नपाउने, अर्को दलको चुनाव चिन्हमा भोट हाल्न दिनुपर्ने, हालिदिनु पर्ने, तात्कालीन काङ्ग्रेस, माओवादी या एकीकृत समाजवादीहरूले जुन अवस्था ल्याएको थिए नि, तपाईँको नेतृत्वले जे काले काले मिलेर खाउँ भाले बनाएको थिए नि, त्यसको शिकार भयो कि तपाईँ?
हजुर, अब एउटा त त्यो पनि हो। अर्को कुरा के हो भने राजनीतिमा वास्तवमा गलत एउटा प्रवृत्ति चाहिँ बढी हाबी भयो कि, गलत प्रवृत्ति चाहिँ हाबी भयो। अब झुट कुराहरूलाई चाहिँ अब एउटा गोएबल्स थ्योरी भनेर भन्ने गरिन्छ नि, एउटै कुरालाई चाहिँ पटक पटक भनेपछि त्यो चाहिँ त्यो सत्य मानिन्छ भन्ने कुरा छ।
हो, 100 चोटि दोहोऱ्यायो भने त्यसलाई सत्य जस्तो मानिन्छ भनेर
र अर्को कुरा के भनेदेखि सबैभन्दा बढी त वास्तवमा यो आर्थिक चलखेल अझ बढी चाहिँ भयो राजनीतिमा। पछिल्लो पटक चाहिँ अब यो जनताले स्वविवेकले चाहिँ निर्णय गर्ने कुरा भन्दा पनि अन्य बाहिरी कुराहरूको प्रभावमा चाहिँ जनता परे जस्तो मलाई लाग्छ। र मैले हजुरलाई चाहिँ मैले मैले एकदम मलाई चाहिँ यस्तो लाग्छ, अब विशुद्ध वास्तवमा राजनीति गाह्रो छ, गाह्रो छ, बहुत गाह्रो छ।
चुनावलाई भ्रामक कुरा प्रचार गर्ने, आर्थिक प्रलोभन देखाउने होइन।
मैले चाहिँ मेरो 10 वर्षको अनुभवले यही बताउँछ। हजुरलाई चाहिँ मैले के अनुरोध गरौँ भने तमघासको समग्र विकासको जुन चाहिँ अहिलेको यो यसको शिलान्यासै भनौँ, आधुनिक विकासको चाहिँ शुभारम्भ मैले नै गरेको। चाहे त्यो शिक्षाको क्षेत्रमा, मैले चाहिँ शिक्षाको क्षेत्रमा निकै राम्रो काम गरेको छु। अहिले चाहिँ सामुदायिक विद्यालय र चाहिँ संस्थागत विद्यालय बिचको भेद चाहिँ गुल्मी तमघासमा चाहिँ छुट्टिन्न हजुर। यदि चाहिँ सामुदायिक विद्यालयमा भर्ना कसैले पाएन भने बल्ल चाहिँ संस्थागत विद्यालयतिर चाहिँ जाने हो।
ए यसलाई अझ स्पष्ट बनाऊँ।
यसको मैले यसलाई
हुन त त्यो तपाईँले नै शुभारम्भ गर्ने हो, किनभने 2048 मा प्रजातन्त्रपछि हामीले पहिलो आम चुनाव गऱ्यौँ, 49मा स्थानीय चुनाव गऱ्यौँ, तपाईँ निर्वाचित हुनुभयो।
होइन, मैले यसलाई मैले हजुरलाई किन भन्नु, हजुर हजुर,
तर देशका अरू ठाउँमा हामीले हेऱ्यौँ भने पढ्न पैसा तिर्न नसक्नेहरू मात्रै सरकारी स्कुलमा जान्छन् होइन?
हो हो हो, मैले हजुरलाई के भनौँ भने गुल्मी जिल्लामा अहिले पनि चाहिँ सामुदायिक विद्यालयको जुन चाहिँ अवस्था थियो नि हजुर, यसको चाहिँ सुधारमा मैले महत्त्वपूर्ण भूमिका खेलेको छु।
त तपाईँले दाबी गरेको तमघासमा चाहिँ ओके
किनभने धनीको छोराछोरीहरूले बोर्डिङमा पढ्ने, गरिबको छोराछोरीहरूले सामुदायिक विद्यालयमा पढ्ने।
हो,
मैले चाहिँ पहिलो पटक मैले चाहिँ महेन्द्र माध्यमिक उच्च माध्यमिक विद्यालयमा म आफै त्यहाँ गएर र मैले चाहिँ अरूले होइन, विद्यालय व्यवस्थापन समितिका सबै चाहिँ अभिभावकहरूले चाहिँ आफ्नो बच्चा बच्ची आफ्नो विद्या पढाउनुपर्छ, यसको शुभारम्भ मैले गरेको हजुर।
त्यहीँ पढाउनु पर्ने हो त। हाम्रो त कस्तो छ भने शिक्षकको बच्चा पनि त्यहाँ पढ्दैन नि।
र मेरो पढ्दैन त्यस्तो थियो नै। अनि चाहिँ मेरो बच्चाले चाहिँ एसईई महेन्द्र माविबाट चाहिँ दिएको, अहिले चाहिँ उसले आइटीमा पढ्छ, ब्याचलर काठमाडौँमा पढ्छ। र मैले यसको
ए तपाईँ त कस्तो नालायक नेता हुनुहुँदो रहेछ, आफ्नो बच्चा पनि सरकारी स्कुलमै पढाएको।
ठिक छ, अब यो सामान्य बुझाइ कसैलाई चाहिँ त्यस्तो लाग्ला, तर त्यो होइन। मैले वास्तवमा चाहिँ सबैको चाहिँ विश्वास जितेँ त। अन्तत चाहिँ लगातार 3 पटकसम्म गुल्मी जिल्लाको चाहिँ प्रथम भयो, फर्स्ट भएर चाहिँ नमुना पनि बन्यो। त्यसले गर्दा अब यो फरक ढङ्गले चाहिँ म अगाडि बढेँ। 2053 सालमा म चाहिँ महेन्द्र माविकी हुँदा मैले चाहिँ 10+2 साइन्स पहिलोपटक गुल्मी जिल्लामा खोलेको पनि चाहिँ हो। त्यसले गर्दा केही विद्यालयका सुधारका कुराहरूलाई मैले अगाडि बढाएँ र यहाँको भौतिक विकासको कुरा बाटोघाटोदेखि लिएर धेरै ठाउँमा चाहिँ मैले धेरै महत्त्वपूर्ण काम गरेको छु। यहाँको सबै जनजनलाई थाहा छ यो कुरा चाहिँ।
अब तपाईँ त्यसो भन्नुहुन्छ, तर फेरि अहिले हामीले कुरा गरेका थियौँ नि, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
हजुर, बिग्दैन बिग्दैन।
तर तपाईँलाई चाहिँ गोकर्ण विष्टसँग को उम्मेदवार उठाएको भुवन प्रसाद श्रेष्ठ को हो उहाँ? राष्ट्रिय राजनीतिले, राष्ट्रिय सञ्चार माध्यमले त चिन्दैन।
हजुर,
सम्भवतः म तपाईँकहाँ यहाँ आएर यति कुरा नगरे म पनि चिन्दैन थिएँ।
तर यसलाई फरक छ नि मान्य सर, कि राष्ट्रिय राजनीतिमा गुल्मी जिल्ला बाहेककोले चाहिँ भोट हाल्ने हो र?
त्यो त निर्वाचन क्षेत्रमा दुईकोले मात्रै हाल्ने हो।
यसरी बुझ्नु हुँदैन नि हजुर। स्थानीयले हाल्ने हो, योभन्दा अझै तल्लो तहले भोट हाल्ने हो नि त। घर घरले चाहिँ मलाई गुल्मी जिल्लाको लागि भुवन श्रेष्ठ अपरिचित होइन, मैले हजुरलाई भनिसकेँ। 36 वर्षसम्म मेरो कुनै व्यवसाय छैन, मेरो कुनै पेसा छैन, जनताको सेवा बाहेक मेरो अर्को कुनै धन्दै छैन। मलाई चाहिँ गुल्मी जिल्लाको मान्छे कसैले भुवन श्रेष्ठ को हो भनेर कसैले पनि भन्दैन। किनभनेदेखि भरे राष्ट्रिय राजनीतिमा मेरो प्रभाव कति छ त्यो आफ्नै ठाउँमा होला, तर मलाई केही छैन।
यहाँ चाहिँ स्थानीय रूपमा चाहिँ तपाईँ एकदम धेरै भिज्नु भएको छ, त्यो पनि बनाइरहनु भएको छ। अहिले त प्रदेशको उपसभापति हुनुहुन्छ।
किनभनेदेखि मैले वास्तवमा चाहिँ यही तल्लो ठाउँ मैले चाहिँ छोडिनँ। म नेभी सङ्घमा चाहिँ मैले काम गरेँ, तरुण दलमा म काम गरेँ, तर म केन्द्रीयतिर कहिले पनि गइनँ। मैले जिल्लामै बस्न खोजेँ। म अहिले पनि चाहिँ प्रदेशसम्म चाहिँ पुगेँ, नभए चाहिँ केन्द्रीयतिर चाहिँ मेरो ध्यान चाहिँ गएन। सम्भवतः सायद अहिलेको चाहिँ यो जुन विशेष महाधिवेशनमा मेरो चाहिँ निकै ठुलो अहिलेको रूपान्तरणको लागि मेरो ठुलो चाहिँ हात छ, तर पनि मैले चाहिँ केन्द्रीयतिर चाहिँ मैले ध्यान दिइनँ। किनभनेदेखि तल्लो तहमै, खास गरेर चाहिँ स्थानीय तहमै, जिल्ला तहमै म आफू चाहिँ बस्नु खोजेको कुरा मैले हजुरसँग चाहिँ गरौँ। र अन्य अरू कुरा त वास्तवमा राष्ट्रिय राजनीतिको कुरा मलाई लाग्छ।
होइन, मैले तपाईँलाई भन्न खोजेको चाहिँ के थियो भने एउटा मन बनाउने कुरा, एउटा माहौल बनाउने कुरामा कतै यो नहुन सक्छ, कतै अर्को उम्मेदवारलाई जिताएर पठाउँदाखेरि म सरकारको मन्त्री बन्छ, ऊ हिजो पनि यस्तो थियो होइन
हजुर हजुर, मलाई हजुरलाई एउटा के मैले आग्रह गरौँ भने तल्लो तहमा गएर हजुरले बुझ्नुभयो भने सायद यो क्षेत्रको माननीय अहिले बहालवाला को हो भन्ने कुरा भन्दा हिजो चाहिँ प्रदेशमा पराजित हुने र अहिले चाहिँ उठ्दै गरेको व्यक्ति को हो भनेर हजुरले सोधिदिनु भयो भनेदेखि सायद मेरै नाम आउँछ। मलाई त्यस्तो चाहिँ लाग्छ।
भनेको यहाँका माननीयहरू निर्वाचित भएर गएपछि यता आउँदैनन्।
कहिलेकाहीँ राजनीतिमा पद भन्दा पनि वास्तवमा चाहिँ पटक पटक चाहिँ जनताको सेवामा समर्पित कुनै जिम्मेवारी एउटाको छ, तर जिम्मेवारी विहीन मान्छे चाहिँ घर घरमा चाहिँ पुगेको छ, पदमा पुगेको मान्छे छैन। मलाई लाग्छ चाहिँ म हजुरसँग दावाका साथ भन्छु, कुनै ठाउँमा पनि गुल्मी जिल्लाको क्षेत्र नम्बर 2 अथवा समग्र गुल्मी जिल्लामै पनि भुवन श्रेष्ठ चाहिँ अपरिचित मान्छे हुँदै होइन र पदीय हिसाबले चाहिँ जिम्मेवारी नहोला।
तर त्यसो भए पख्नुहोस् न, त्यसो भए ती जनता जसले 56 सालदेखि 6वटा चुनाव लड्नु भएको छ गोकर्ण विष्टले, 5वटा चुनावमा विजय गराछन्, 70, 74, 79 को चुनावमा उहाँले ह्याट्रिक गर्नुभएको छ होइन।
हजुर हो।
नेपाली कङ्ग्रेसलाई नै यहाँको मान्छेले किन पत्याएन? यो कम्युनिस्टको गढ भएर नपत्या हो?
अब एउटा कुरा त अब केही कुराहरू अब त्यसलाई स्वीकार गर्नुपर्छ। राजनीतिमा हाम्रो सङ्गठन केही हदसम्म चाहिँ कमजोर बन्यो होला, यसलाई चाहिँ स्वीकारौँ। किनभनेदेखि अब पहिलाको जस्तो स्थिति अहिले छैन।
गत चुनावमा त कङ्ग्रेसको उम्मेदवार पनि थिएन नि यहाँ।
अब केही कुराहरू चाहिँ हामीभित्र चाहिँ केही आन्तरिक पनि हाम्रा चाहिँ समस्याहरू थिए होला, यसलाई पनि स्वीकार गर्नुपर्छ। तर अहिले चाहिँ त्यो सबै समस्या चाहिँ हटेको छ। किनभनेदेखि एक त चाहिँ हजुरले भने जस्तै स्थापित मान्छेहरू पटक पटक माननीय बन्दा, पटक पटक मन्त्री बन्दा अब खासै उल्लेख्य गुल्मी जिल्लामा चाहिँ यही गरियो भनेर भन्न सकिने विकास कुनै नमुना चाहिँ देख्न सकिन्न हजुर, एउटा कुरा।
ओके,
र दोस्रो कुरा चाहिँ हामी पार्टीभित्रको जुन हामीले कुरा गऱ्यौँ, आन्तरिक एकता भयङ्कर मजबुत भएको छ अहिले चाहिँ एकदम।
यो त विशेष महाधिवेशन पछाडि ऊर्जा पनि आयो।
किनभने काङ्ग्रेस वास्तवमा एकदम अहिले सबैसँग सबै डराएको कुरै चाहिँ यही छ, काङ्ग्रेसको एकता नै हाम्रो चाहिँ जितको प्रमुख आधार हो भन्ने मलाई आफूलाई चाहिँ लागेको छ। र यो दुईवटा कुरा छ। र अर्को कुरा त भइरहेका मान्छेहरूसँगको वितृष्णा चरम छ हेर्नुहोस्।
हो, मान्छेले अहिले खोजेको हो।
किनभनेदेखि अहिले मैले भने अहिले त वास्तवमा पछिल्लो पटक त यो परिवर्तनको समय हो त।
तपाईँले भनेको कुरा मैले यत्रो जिल्ला घुम्दा थाहा पाएको चाहिँ परिवर्तन चाहेको छ हो
नवयुवाहरूको चाहिँ आन्दोलनको प्रमुख कारण के हो त? के उनीहरूले एकछिन हामीले कल्पना गरौँ त, यिनीहरूले शासन चाहेका हुन्, यिनीहरूले सत्ता चाहेका हुन्?
होइन?
मलाई शासन होइन सुशासन चाहेका हुन्, सत्ता होइन स्वतन्त्रता चाहेका हुन्।
वा
यावत तमाम कुराहरूका चाहिँ व्यतिथिहरूलाई चाहिँ बदलेर फरक ढङ्गले अगाडि बढ्नुहोस् भनेर भनेको होइन र विद्यालयको चाहिँ विद्यार्थीको झोला बोकेर कुनै एउटा चाहिँ सत्ता प्राप्तिको लागि त पक्कै हिँडेको थिएन नि। तर भले के भयो, भले सत्तै हात लायो, भले शासनै हात लायो, तर यसलाई व्यवस्थापन गर्ने कुरा मलाई लाग्छ त्यो सजिलो थिएन, किनकि गाह्रो थियो, उद्देश्य नै त्यो थिएन त।
हो
तर अहिले चाहिँ पछिल्लो पटक के भइरहेको छ भने यी यावत समस्याहरू कसका कारणले हो त हजुर? उनीका कारणले होइन र अथवा हाम्रै कारणले होइन र? यो कुरा स्वीकार्नु परेन।
हो,
हामी त स्वीकारेका छौँ त, मैले त स्वीकारेको छु त, काङ्ग्रेसले स्वीकारेको छ।
काङ्ग्रेसले कति हिस्सेदारी लिनुपर्छ, लिनु पर्यो।
यी कुरा हामीले भन्यौँ, बोल्यौँ, उनीहरूले गरे देखाए, फरक यति होइन हजुर। अहिले पछिल्लो पटक चाहिँ हाम्रो गगन थापाजीले भनिराख्नु भएको छ, सबैभन्दा पहिलो पटक आत्मालोचना गर्ने हाम्रो चाहिँ गल्ती थियो, यहाँनिर हामी चाहिँ चुक्यौँ भन्ने कुनै नेता हो भनेदेखि त गगन थापा त हो, उहाँहरू त हो, अनि भन्नुभयो त उहाँहरूले।
गगन थापा र विश्वप्रकाश शर्माले 27 गते नै भन्नुभयो।
त्यस कारण मलाई लाग्छ कि भनेदेखि स्वीकार्नुपर्छ।
तर अहिलेसम्म पनि चाहिँ उहाँहरूले स्वीकार्नु भएको छैन, जो हिजो चाहिँ स्वीकारेको छ, जो चाहिँ वास्तवमा चाहिँ सत्तामा थियो, जो नेतृत्वमा थियो।
मुख खोलेर भनौँ न, एमाले स्वीकार गरेको छैन,
अनि अहिले यो परिस्थिति अहिले चाहिँ फरक ढङ्ग मासै नपुगिकन अहिले चाहिँ निर्वाचन हुँदैछ।
सरकारकै नेतृत्व गरिरहेको थियो।
मास नपुगेको बच्चा जन्मे जस्तै होइन, 84मा हुनुपर्ने चुनाव अहिले चाहिँ हुँदैछ।
हो,
यसको कारक को हो त? यसको कारक त हामी नै हो, हिजो सत्तामा बस्नेहरू हो। अनि चाहिँ जबकि मलाई कस्तो लाग्छ भने कहीँ न कहीँ चाहिँ मिस्टेक, गल्ती थियो भन्ने गल्तीलाई चाहिँ नस्वीकारिकन त्यो गल्तीलाई चाहिँ सच्याउने प्रयास कहीँबाट चाहिँ हुन्छ।
केही जिम्मेवारी काङ्ग्रेसको पनि हो, धेरै जिम्मेवारी एमालेको होला।
अहिले पहिलोपल्ट मैले देख्दैछु उहाँहरूले त्यो गल्ती थिएन, हामीले चाहिँ गल्ती गरेका होइनौँ भन्दै उहाँहरू चाहिँ हिँड्नुहुन्छ। तर चाहिँ आम जनताले चाहिँ के भनिरहेको छ, परिस्थिति चाहिँ कहाँबाट कहाँ पुगिसक्यो अझै पनि चाहिँ स्वीकार्न नसकेको अवस्था, यो चाहिँ मलाई लाग्छ दुःखद हो जस्तो लाग्छ।
तर अब तपाईँहरूलाई अप्ठ्यारो चाहिँ के भयो भने हिजो एमालेसँग सँगै एउटै ओछ्यानमा सुत्नुभयो, अब अहिले उनीहरूसँगै लड्नु पर्यो।
ठिक छ, कैयौँ कुराहरूमा मलाई कस्तो लाग्छ भनेदेखि हजुर, अति दलीयकरण, अति राजनीतिकरणको प्रभावले वास्तवमा चाहिँ यो अवस्था चाहिँ आएको। चाहे त्यो संवैधानिक अङ्गहरूमा चाहिँ हामीले भागबन्डा गर्ने, न्यायाधीश समेत कुनै जिल्लामा आउँदै गर्दा कुन पार्टीको भनेर कसैले सोध्ने अवस्था, सिडिओहरू आउँदै गर्दा कताको आउनुभयो भनेर भन्नुपर्ने, तपाईँ डिएसपी ल्याउँदा, पुलिस ल्याउँदा, यो भन्दा चाहिँ दुःखद कुरा चाहिँ के हुन्छ, देशको एउटा चाहिँ प्रतिनिधि बनेर कुनै ठाउँमा गइरहेको छ, एउटा दलको चाहिँ लिडर गए जस्तो गरेर चाहिँ ऊ त्यहाँ प्रस्तुत हुने कुराले यसले चाहिँ कस्तो खालको म्यासेज जान्छ हजुर?
हो त, अथवा डिएसपी ल्याउँदा कसको
त्यो त मलाई लाग्छ कि भनेदेखि राजनीतिभित्रका तमाम विकृतिकै कारणले यो अवस्थाको चाहिँ सिर्जना भयो, यो कुरा स्वीकार्नुपर्छ।
स्थिति के हुन्थ्यो भुवनजी थाहा छ?
र मलाई हजुरले चाहिँ एउटा कुरा भन्नुभएको छ नि, राजनीति वास्तवमा मैले त के भन्छु भनेदेखि जन जनले बुझ्न पर्ने नै राजनीति हो।
हो,
राजनीतिको प्रभाव व्यक्तिको हाम्रो घरका भान्साभित्र समेत प्रवेश गरेको छ भने अनि राजनीतिबाट चाहिँ अनदेखा, राजनीतिबाट चाहिँ हामी बाहिर रहन सक्छौँ? कोही बाहिर रहनु हुँदैन। अहिले वास्तवमा चाहिँ यही हो। मैले सबैसँग चाहिँ के भनेको छु भने यो राजनीति एउटा नेता छान्ने प्रक्रिया मात्र होइन नि हजुर। मेरो सबैसँग मतदाताहरूसँग मेरो अनुरोध के छ भने 5 वर्षको लागि नेता छान्दै छैनौँ, युग बदल्ने एउटा चाहिँ अवसरको खोजीमा चाहिँ हामी छौँ। यसलाई चाहिँ युग बदल्ने अवसरको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने मेरो सबैसँग चाहिँ आग्रह छ।
तर तपाईँलाई के हुन सक्थ्यो भुवनजी भने पर्नुहोस् है,
आज वास्तवमा चाहिँ आज मलाई लाग्छ के भनेदेखि अहिलेको मात्र उसको कुरा छैन, वर्तमानको कुरा छैन, धेरै चाहिँ पछिसम्मको भविष्यको निर्धारण पनि अहिलेको राजनीतिले चाहिँ गर्छ। त्यसकारण मेरो आग्रह छ, हिजोका धेरै विकृतिहरू, धेरै समस्याहरू, यथास्थितिहरू, अल्बर्ट आइन्स्टाइनले चाहिँ के भन्नुभएको छ भनेदेखि पटक पटक एउटै कुरामाथि परीक्षण गरियो भने नतिजा रिजल्ट के आउँछ?
गल्तीहरू
उही पुरानै आउँछ। पुराना मान्छेहरूलाई पटक पटक परीक्षण गरियो भने रिजल्ट के आउँछ? यही अविकास आउँछ, यही स्टन्ट आउँछ, यही झुट आउँछ, यही भ्रम आउँछ। त्यसकारण यी सम्पूर्ण भ्रमलाई चाहिँ चिर्नको लागि नयाँ परीक्षणको रूपमा म माथि चाहिँ गरियोस् नयाँ परीक्षण।
पर्नुहोस् है, पर्नुहोस् है। तपाईँले यति भन्दै गर्दा यो पटक तपाईँको पार्टीको विशेष महाधिवेशन नभएको भए तपाईँहरूले फेरि पनि रुखमा भोट हाल्न पाउनुहुन्न थियो, जनताले पाउँदैन थिए।
हजुर, सम्भवतः त्यो हुनसक्छ, हुनसक्छ,
राष्ट्रिय सभामा त तपाईँहरूले परीक्षण गरिसक्नु भएको छ, यहाँ पनि त्यही हुन्थ्यो। अघिल्लो पटक पनि तपाईँ त्यही भएर काङ्ग्रेस कार्यकर्ताले सम्भवतः पार्टीले भन्ने ठाउँ भोट हालेनन्,
हुनसक्छ, हुनसक्छ, हुनसक्छ। केन्द्रीय असन्तुष्टिको चाहिँ एउटा चाहिँ उमा म परेँ,
होइन? तपाईँ धेरै अगाडि नै सांसदको उम्मेदवार भइसक्न पनि सक्नुहुन्थ्यो, होइन?
भइसक्यो।
तपाईँले नयाँलाई परीक्षण गर्नुपर्छ, अल्बर्ट आइन्स्टाइनको त्यो वैज्ञानिक तर्कलाई नै साथ लिएर जे भन्नुभयो त्यो नयाँ चाहिँ म हुँ भन्दै गर्दा तपाईँहरूलाई काङ्ग्रेसलाई चाहिँ के भन्दा रहेछ भने यो बोतल चाहिँ नयाँ हो, रक्सी चाहिँ पुरानो हो, नयाँ त रासोपा हो भन्दा रहेछन्।
अब पनि त्यस्तो छ र हजुर, यति ठुलो परिवर्तन गरेर आएको काङ्ग्रेसले अझै पनि विश्वास गर्न नगर्ने, अझै पनि त्यस्तो होला र, अझै पनि त्यस्तो होला र?
नगर्ने नगर्ने। 48 पछाडि 34 वर्ष बारम्बार सत्तामा बसेको काङ्ग्रेस सुध्रिएकै छैन,
मैले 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 हजुरलाई एउटा कुरा चाहिँ के भनौँ भनेदेखि काङ्ग्रेसभित्रको चाहिँ असन्तुष्टिका कुराहरू कोही नबोलिकन त्यत्तिकै भए त होइन नि हजुर, विस्फोटै भयो त।
विस्फोटै भयो नि।
अनि यो विस्फोट वास्तवमा चाहिँ गर्दै गर्ने कुरा हामीले चाहिँ के भन्यौँ, बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश, बदल्यौँ काङ्ग्रेस महाधिवेशनका तागतले चाहिँ बदल्यो, अब देश बदल्ने कुरा चाहिँ जनताको तागतले चाहिँ बदल्ने, यो एउटा चाहिँ त बाँकी छ त अझ।
ल अब त्यहाँ जाउँ, अब त्यहाँ जाउँ,
पहिलो अध्याय पो पुरा भयो। त्यसले होइन, मैले के भन्नु, मैले हजुर मार्फत के भन्छु भनेदेखि अध्ययन यो काङ्ग्रेस के भने यथास्थितिमा पुरानो काङ्ग्रेस र अहिलेको काङ्ग्रेस के एउटै हो, म यति मात्र भन्नु हेर्न बाँकी
तपाईँको एजेन्डामा जाउँ। त्यो हेर्न बाँकी छ, हेर्न बाँकी छ क्या। मान्छे युवा उमेरले हुँदैन, उमेर अङ्कगणित मात्रै होइन, सोच युवा चाहिन्छ, जोस युवा चाहिन्छ।
ठिक छ।
यहाँ मान्छेहरू अब तपाईँकै जिल्लामा कोही उम्मेदवार यस्ता हुनुहुन्छ 40 मुनिको प्रधानमन्त्री चाहिन्छ, त्यो भएपछि देश बन्छ भन्नुहुन्छ, होइन?
हजुर,
कोही उमेर केही होइन भन्छन्। त्यसो भएर त्यता नजाउँ। अब मैले तपाईँलाई भन्न खोजेको, ल मानौ, मैले मान्ने एकछिनलाई, काङ्ग्रेस बदल्नुभयो, होइन, डडेलधुराबाट दिल्ली बजार ल्याउनु भयो, मान्ने।
हजुर हजुर, हजुर हजुर
अब देश बदल्ने भन्नुभएको छ नि, देश बदल्न सुरु गर्नुपर्छ घरबाट, घरबाट गाउँ, गाउँबाट टोलबाट गाउँ, गाउँबाट तपाईँको पालिका होला, निर्वाचन क्षेत्र हुँदै जाने होला।
हो घरबाट गाउँ। हजुर हजुर
तपाईँको निर्वाचन क्षेत्रमा मैले तपाईँको एजेन्डाहरू हेरेँ, तपाईँको बाचाहरू हेरेँ, तपाईँ चाहिँ मलाई कस्तो लाग्यो भने तपाईँ सांसद हुन जान लागेको कि स्थानीय पालिकाको प्रमुख या सिइओ हुन जान लागेको?
हजुर हजुर।
तपाईँले केही विकासका कामहरूको कुरा गर्नु भएको रहेछ, त्यो सम्भव छ त?
यसलाई एउटा कुरा के छ भन्दाखेरि अब जनताको भावना अनुसार जनप्रतिनिधि चल्नुपर्ने बाध्यता छ। हजुरले भनेको कुरा म स्वीकार गर्छु, विधि निर्माण गर्ने ठाउँमा चाहिँ हामी जाने हो, तर जनताको अपेक्षा बाँदर र चाहिँ बँदलमा छ कि हजुर।
सबभन्दा बढी दुःख रहेछ है, म गाउँ गाउँमा जहाँ थाहा पाएँ त्यो कुरा
मैले भन्छु, मैले एउटा कुरा चाहिँ गर्छु। गाउँमा चाहिँ ढलापडा काठहरू चाहिँ जलिराखेका छन्, वर्षेनी चाहिँ अरबौँको काठ हाम्रो चाहिँ जलेर गएको छ, तर चाहिँ अरबौँको काठ विदेशबाट निर्यात गर्छौँ। समस्या चाहिँ यस्तो छ, एउटा चाहिँ सामान्य रुख कसैले चाहिँ बाटो छेकिराखेको छ, त्यो बुटो रुखलाई चाहिँ हामीले हटाउन सक्ने तागत हामीसँग चाहिँ यति यति कमजोर। हामी चाहिँ कुरा गर्दा हामी चाहिँ सङ्घीयताको कुरा गर्छौँ हजुर, अब धेरै चाहिँ तल्लो तहको चाहिँ कुरा गर्छौँ, तर जनताको अपेक्षाभन्दा बाहिर गएर म बोल्न पनि त सक्दिनँ नि।
हो,
घरमा चाहिँ पानीको धाराको आवश्यकता छ उसको, तर चाहिँ हामी चाहिँ खालि विधि र नीतिका मात्र कुरा गरेर पनि त हुँदैन नि हजुर। त्यस कारण यो हजुरले मैले हजुरलाई एउटा के अनुरोध गरौँ भने त हजुरले भनेको कुरा ठिक हो, त्यो मलाई थाहा छ।
तर तपाईँले सक्नुहुन्छ त?
वास्तवमा चाहिँ सही नेतृत्व व्यक्ति होइन विधि, नेता होइन नीति, मैले चाहिँ यो भन्ने गर्छु र अहिले पनि मलाई चाहिँ त्यस्तो लाग्छ हजुरले भनेको। तर नीति
तपाईँ जस्तो इमान्दार नेताले अनि झुटो कुरा बोल्न मिल्छ त, गर्न नसक्ने कुरा?
होइन, म चाहिँ यस्तो छ, दुइटै कुरालाई चाहिँ समायोजन गरेर जानुपर्छ।
जस्तै तपाईँले के भन्नुभएको छ भने गुल्मीमा पहिलो पटक मेडिकल कलेज ल्याउँछु भन्नुभएको छ मेरो 5 वर्षको कार्यकालमा, किनभने पाल्पामा मेडिकल कलेज छ होइन त, त्यस कारणले गुल्मीमा बस्ती सराई एकदम ठुलो भयो, त्यसलाई रोक्न पनि मेडिकल कलेज ल्याउँछु भन्नुभएको छ।
मेरो भनाइ एकदम मैले चाहिँ त्यो कुरा बोलेको हो, पाल्पामा छ हो। मैले यसलाई चाहिँ के भनेको छु भने दुई तिनवटा कुराको कारणले बसाइ सराई वास्तवमा अहिले पहाडको सबैभन्दा ठुलो समस्या हो होइन। बसाइ सराईको केवल चाहिँ बसाइ गुल्मीमा बस्नुपर्छ भनेर त हुँदैन नि।
किन बस्नुपर्छ?
धेरै कुरा चाहिँ सुविधाहरू चाहिँ हामी दिँदा दिँदै पनि गाउँ विकास जति गाउँमा आयो, मान्छे जति सहर पस्यो, यो त यथार्थ हो त।
सही सही हो।
अनि यसको कारण के हो त? कारण खोज्नु परेन हजुर। र कारण त मैले के भन्छु भने अहिले पनि चाहिँ सरकारको नीतिमा कमसेकम जिल्ला सदरमुकाममा एउटा आङ्गिक क्याम्पस भइदिए कस्तो हुन्थ्यो, एकपल्ट कल्पना गरौँ। अहिले हाम्रो लुम्बिनी प्रदेशको कुरा गर्नुहुन्छ भने पहाडमा चाहिँ आङ्गिक क्याम्पस भएको एउटा पाल्पा हो कि अन्यत्र कहीँ पनि छैन, सबै चाहिँ तराईमा छ। रूपन्देहीमा चाहिँ दुईवटा छ, बाँकेमा चाहिँ छ, तौलियातिर छ, सबै तराई बेल्ट छ।
अनि पहाडमा कसरी मान्छे बस्छ?
अनि मान्छे कसरी बस्छ त?
हो नि,
मेडिकल कलेजको हजुरले चाहिँ कुरा गर्नुभयो, मेडिकल कलेज चाहिँ अब तराईको दाङमा पनि चाहिँ मेडिकल छ, पाल्पामा मेडिकल कलेज छ, रूपन्देही छ, नेपालगञ्ज छ, चारवटा चाहिँ त्यहाँ छ।
दाङमा पनि मेडिकल कलेज छ, पाल्पामा पनि मेडिकल कलेज छ, रूपन्देहीमा पनि मेडिकल कलेज छ, नेपालगञ्जमा पनि छ।
अनि चाहिँ कसरी मान्छे चाहिँ अब स्वास्थ्य सेवाको लागि चाहिँ नगरेर के गर्नु त? त्यस कारण मान्छे जानुको कारण खोज्नु पर्यो त। रोजगारीको चाहिँ अवसर केही पनि छैन पहाडमा, अनि चाहिँ रोजगारी खोज्दै चाहिँ झर्नु पऱ्यो नि त। यी कुराहरूलाई चाहिँ रोक्नको लागि मलाई पनि लाग्छ हामीले सम्भवतः चाहिँ तमघासभन्दा तलपट्टि गइसकेपछि एउटा निकै ठुलो क्षेत्र छ क्या हजुर। यहाँ पारी पारी देखिएका जुन चाहिँ रोल्पा भन्नुहोस्, रुकुम भन्नुहोस्, मध्य पहाडीले चाहिँ जोडिसक्यो। मध्य पहाडी चाहिँ हामी झन्डै आधी घन्टा पौने घन्टामा चाहिँ मध्य पहाडी चाहिँ भेटाउनु चाहिँ पुग्छौँ। अब हामीसँग चाहिँ बागलुङ छ, प्युठान छ, अर्घाखाँची छ, यति ठुलो बेल्टमा एक ठाउँमा चाहिँ मेडिकल कलेज राम्रो चाहिँ त्यसले सम्बन्धन पायो भने मलाई लाग्छ चाहिँ मान्छे बसाइ सराईको कुरालाई चाहिँ रोक्न सक्छ।
त्यो गर्न सक्नुहुन्छ त?
एउटै कुरा हामीसँग चाहिँ किन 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 असम्भव कुरा, नसक्ने भन्ने कुरा त केही पनि छैन नि हजुर।
सम्बन्ध ल्याउँछु भन्नुभएको छ।
आवश्यकता छ त, सम्बन्धित ठाउँमा पुगेपछि नल्याउने अनि नल्याउने किन किन जस्तो हामीसँग चाहिँ अथाह चाहिँ जलभण्डार पनि त छ नि।
जनताले मागेर जनताको कुरालाई नेतृत्वले बोक्यो भने त हुन्छ नि।
गुल्मी जिल्लाको क्षेत्र नम्बर 2 तयार जलस्रोतको हिसाबले हामी यति सम्पन्न छौँ कि हामीसँग रुद्रावती भनेर चाहिँ बडीघाट नदी चाहिँ माथिबाट चाहिँ तलसम्म बगेर गएको छ, दिन रात चाहिँ बगिराखेको छ, अथाह पानी छ त्यसमा चाहिँ।
हो, फेरि ठाडो खालको छ।
हामीसँग चाहिँ छल्दी छ, निस्ती छ, पनाह छ, ट्याक्क चाहिँ चिरेर गएको छ। तर चाहिँ 18% भन्दा बढी जमिन अहिले पनि चाहिँ सिँचित छैन हजुर। ल एकपल्ट हामीले कल्पना गरौँ त, त्यो बडीघाटबाट चाहिँ 48 मेगावाट जलविद्युत चाहिँ हाम्रै गुल्मी जिल्लामा चाहिँ निकाल्न सकिन्छ। अप्पर बडीघाट भनेर भनेको छ, ठाउँ ठाउँमा चाहिँ निकाल्दाखेरि ल एकपटक कल्पना, 48 मेगावाट भनेको चाहिँ थोरै हो।
हो,
त्यो 48 मेगावाट जल अनि 48 मेगावाट जलविद्युत हामी चाहिँ निकाल्दै गर्दा 1 मेगावाटको लागि 20 देखि 25 करोड खर्च लागत, झन्डै चाहिँ झन्डै 12-15 अरब
गुल्मीको गेम चेन्जर हुन सक्छ नि त्यो।
एउटा सामान्य, यो सामान्य हिसाब गर्दा पनि यत्रो चाहिँ त्यसले गर्दा धेरै कुराहरू सम्भावनाहरू छन्। हजुर, मैले अघि कृषिको कुरा गरेँ। अब हामी चाहिँ 80% भन्दा बढी चाहिँ हाम्रो चाहिँ जमिनहरू आकाशी पानीको भरमा चाहिँ गरिरहेछ, त्यसलाई चाहिँ अलिकति व्यवस्थित। अब अनि अर्को एउटा कुरा चाहिँ हामीसँग कफीको राजधानी भनेर चाहिँ हाम्रै क्षेत्रको आँपचौरलाई चाहिँ हजुरले चाहिँ अनि त्यो ठाउँमा अहिले पनि हेर्नुहोस्, संसारमा सबैभन्दा बढी पेट्रोलियम पछिको व्यापार त कफीमा छ नि त।
खोलामा पानी खेर गइरहेछ।
अनि त्यो हाम्रो चाहिँ सम्भावना होइन। अहिले चाहिँ केही केही मात्रामा चाहिँ हामी चाहिँ उत्पादन गरिरहेछ। विश्व बजार यति ठुलो छ, तर चाहिँ
हिजोका नेतृत्वले यी जम्मै चिज देखेनन् कि गरेनन्?
यसलाई यस्तो छ, गर्न कुरा चाहिँ सबैले गरे, तर चाहिँ व्यावहारिक रूपमा यसलाई चाहिँ व्यावहारिक रूपमा उतार्न मैले भने सरकारका कहीँ न कहीँ नीति निर्माणमा कहीँ न कहीँ हाम्रो चाहिँ गल्ती मैले चाहिँ त्यस्तो देख्छु, केही त्रुटिका कारणले। जस्तै एउटा मैले हजुरलाई उदाहरण दिउँ, महिलाको नाममा महिला वास्तवमा चाहिँ पछाडि पर्नुको कारणमध्ये एउटा कारण चाहिँ के रहेछ भनेदेखि प्रमुख कारण त शैक्षिक जनचेतनाको चाहिँ कमी हो, शिक्षामा चाहिँ महिलाको पहुँच नहुनु हो एउटा कारण। दोस्रो कारण चाहिँ के हो भन्नुहुन्छ भने महिला वास्तवमा सम्पत्तिको स्वामित्व महिलाको हकमा नहुनु पनि एउटा चाहिँ परनिर्भरताको कारण रहेछ।
हो, सबै पुरुषको नाममा छ।
मैले चाहिँ यो कुरा बस सबै कुरा चाहिँ पुरुषको नाममा छ अनि समस्या छ। मागेर लिने कुरा, मागेर खाने कुरा चाहिँ छोरासँग माग्ने पनि गाह्रो छ हजुर, होइन?
हो,
श्रीमानसँग माग्ने कुरा पनि गाह्रो छ, श्रीमतीसँग माग्ने कुरा त झनै गाह्रो छ।
उसको अरण घटन भयो नि।
अनि सबै कुरा उसको चाहिँ हुन्छ। र एकपटक हजुरले कल्पना गर्नुहोस् त, शेरबहादुर देउबा प्रधानमन्त्री हुँदै गर्दा केही रजिस्ट्रेसन शुल्क पास गर्दा लाग्ने शुल्कमा थोरै मात्रै कमी गर्दा आज चाहिँ 50% भन्दा बढी जमिन महिलाको स्वामित्वमा आइसकेको छ।
हो हो
एउटा नीतिले होइन त्यो, एउटा नीतिले त यति ठुलो आमूल परिवर्तन हुँदो रहेछ भने अब हामीले यस्तै यस्तै खालका पोलिसीहरू चाहिँ हामीले बनायौँ भने देश बदल्न समय लाग्दैन।
हो। भुवनजी, सबभन्दा मलाई लागेको तपाईँले माइग्रेसन कसरी रोक्ने, त्यो बाँदर आतङ्क कसरी रोक्ने, बँदेल आतङ्क कसरी रोक्ने, त्यसमा पनि म काम गर्छु भन्नुभएको छ।
मेरो आफ्नो चाहिँ एकदम एकदम
जनतालाई छुने कुरा त्यही होला, किनभने जनताले घरमा भात पकाएर राख्छ, आफू काममा गएर आउँदा बाँदरले भातै लगाइदिन्छ।
बात कति छ
यस्तो त कति ठाउँमा छ होइन। त्यो अवस्थालाई त साँच्चै त्यो माटोमै भिजेको त्यहीँका जनतासँग हिँडेकै जनप्रतिनिधि चाहिँदो रहेछ होइन।
यसलाई त मैले अझ यसलाई यो मैले यहाँ भन्न हजुरसँग मैले के अनुरोध गरौँ भने संसारमा यस्ता देशहरू पनि छन् बाँदरको मासु पर्याप्त रूपमा चाहिँ खपत हुने देश पनि छन्। यसलाई चाहिँ अन्यथा कसैले लिएला, तर चाहिँ त्यो यो सत्य यो साबित ऊ पनि हुनसक्छ।
दुवै काममा प्रयोग हुन्छ।
किन हुनसक्छ?
एउटा परीक्षण विभिन्न ल्याबमा परीक्षणका लागि पनि चाहिन्छ बाँदर होइन, अर्को मासुलाई पनि खपत हुन्छ।
किन बाँदर चाहिन्छ बाँदर? अरू कुरा अरू संसारमा यस्ता देश छैनन् हजुर, कैयौँ देशहरू छन् त। त्यसले गर्दा यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। हामीसँग चाहिँ अब सरकारले वास्तवमा ठिक छ, त्यस्तो पनि होइन।
फेरि अधिकारवादीहरू तपाईँमाथि खनिएलान्,
अब हरेक कुरामा चाहिँ अधिकारी मात्र चाहिँ खोजेर पनि त हाम्रो अहिलेको समस्याको चाहिँ अहिलेको सबैभन्दा ठुलो समस्या त हाम्रा कैयौँ ठाउँ जमिनहरू बाँझो रहनुको प्रमुख कारणै बाँदर बताइरहेछन्, बसाइ सराईको प्रमुख कारणै बाँदर भनिरहेछन्।
समस्याको पनि त निकास निकाल्नु पर्यो नि।
तर चाहिँ अब राज्यले वास्तवमा चाहिँ बाँदरको संरक्षण गरेर यही ढङ्गले चाहिँ अगाडि बढ्ने हो भनेदेखि त केही समयपछि हाम्रा चाहिँ डाँडा यीहरू त खाली खाली हुन्छ, एक पुरै त्यस्तो
मान्छेका घर भने बाँदरको घर हुन्छ। तर अर्को सबभन्दा बढी आजको दिनमा तपाईँहरूप्रतिको आक्रोश भनेको युवाको होइन। युवाले दुईटा भनाइ राखिरहेको म देख्छु। एउटा चाहिँ पख्नुहोस् है, एउटा चाहिँ हामी विदेश जानु पर्यो, परिवार छोड्नु पर्यो, यहाँ रोजगारी पाइएन।
त्यस्तो बढी आक्रोश त होइन कि हजुर।
दोस्रो, यहीँ स्वरोजगार गर्दा अथवा सेल्फ अन्टरप्रेनरसिपमा जाँदा, स्टार्टअपमा जाँदाखेरिमा राज्यको हुन त स्टार्टअपलाई 25 लाख रुपियाँ दिने नीति त छ,
मैले यसलाई चाहिँ के भनेको छु भनेदेखि हजुर, अझै यो विदेश पठाउने कुरा मात्रै भन्दा पनि मेरो अहिले पछिल्लो पटक ध्यान केमा गएको छ भन्नुहुन्छ भनेदेखि यो हामीले मान्छेलाई दक्ष बनाएर पठायौँ कि अदक्ष जनशक्ति हाम्रो बाहिर गएको छ बस।
कोरा जनशक्ति कहाँ छ?
त्यसले गर्दा अहिले मैले के देखेको छु भने 10 देखि 12% मान्छे मात्र चाहिँ दक्ष जनशक्ति बाहिर जाँदो रहेछ। 30 देखि चाहिँ 40% अथवा 35% मात्र चाहिँ अर्धदक्ष जनशक्ति चाहिँ बाहिर गएको रहेछ। नभए चाहिँ अन्य अरू सबै कोरा मान्छे गएको रहेछ, जसले चाहिँ त्यो निर्वाहमुखी चाहिँ वैदेशिक रोजगारी उनीहरूले वास्तवमा चाहिँ पैसा जस्तै त्यहीमा व्यक्तिलाई बास उनीहरूलाई चाहिँ हामीले चाहिँ सबल बनाएर पठाएको भए, सिपमूलक तालिमहरू चाहिँ दिएर पठाएको भए, दक्ष बास ए हो बास त्यसरी पठाउनु पर्यो,
उसले त नन ग्रेडेड काम पाउने त हो नि। सकेसम्म नपठाम, पठाउने हो भने पनि र सिकेर फर्किन्छन्।
एउटा कुरा। अहिले चाहिँ हामीले यो यतातिर चाहिँ हाम्रो ध्यान जान धेरै मलाई त्यस्तो लाग्छ।
भुवन प्रसाद श्रेष्ठले देखेको गुल्मी समृद्धिको अरू योजना आधार चाहिँ के के हो?
मैले त सबैभन्दा राम्रो सम्भावना यहाँ चाहिँ अब हाम्रो फलफुलको सम्भावना चाहिँ कृषिमै मैले चाहिँ देख्छु हजुर। किनभनेदेखि हामीसँग मैले अघि भनिसकेँ अथाह जल भण्डार जलस्रोत हामीसँग बगेर गइरहेको छ।
मैले चाहिँ गुल्मी जिल्लाको हजुरको सन्दर्भमा मैले भनौँ, यो लिफ्टिङ खानेपानी भनेर भनिन्छ, कुनै बेला तलको पानी माथि जाँदैन भन्ने सबैको चाहिँ बुझाइ थियो। मैले एक मिनट, मैले यही बारेमा भन्छु।
एकछिन तपाईँलाई भन्न दिन्छु। मैले हिजो बेलुका जस्तो लाग्छ कहीँ एउटा भिडियो हेरेको थिएँ।
हजुर,
त्यो भिडियोमा बोल्ने मान्छे चाहिँ मलाई लाग्छ खिलदोज पन्थी
हाम्रो पार्टीको सभापति हो। हजुर, खिलदोज पन्थी, हजुर हो, अहिलेको मेयर हो।
हो उहाँको नाम हो। उहाँ यो नगरपालिकाको मेयर पनि हुनुहुन्छ होइन त, यो रेसुङ्गा हो।
हजुर हजुर,
उहाँले भनेको मलाई कस्तो गजब लागेको थियो होइन। तपाईँ हामी एउटा समयमा सोच्थ्यौँ, या हाम्रा बुवा आमाले भन्नुहुन्थ्यो माथिल्लो गराको पानी तल्लो गरामा जान्छ, तल्लो गराको पानी माथिल्लो गरामा जाँदैन।
तल्लो तर्फ जान्छ, माथि जान्छ,
फेरि सामान्य रूपमा बुझ्ने त्यही हो नि त, पानी त तल बग्छ नि।
तल हो हो, पानी तल हो, सही
मोदीले पनि भन्नुभएको थियो पानी र जवानी तल बग्छ भनेर होइन। तर गुल्मीमा पहिलोपटक भुवन प्रसाद श्रेष्ठले के भनिदियो अरे भने खोलाको पानी माथि आउँछ होइन, लिफ्टिङ गरेर भन्ने भनिदियो अरे के।
हो, एकदम त्यो मैले नै सुरुवात गरेको पहिलो योजना हो।
अब तपाईँ भन्नुहोस्।
र जुन बेला मैले हजुरलाई भनौँ है, जुन बेला चाहिँ सरकारको चाहिँ पहाडमा सरकारको नीति नै थिएन हजुर,
ओके
जिल्ला खानेपानी कार्यालय त गुल्मीमा पनि थियो, हरिप्रसाद तिमिल सिन्हा त्यति बेला चाहिँ डी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले योजना त ल्याएँ, तर चाहिँ त्यो योजनामा लिफ्टिङ खानेपानीमा त्यो लगानी गर्न उहाँले मान्दै मान्नु भएन, किनभनेदेखि सरकारको नीतिभन्दा बाहिरको कुरा हो, म चाहिँ लगानी।
ओके
अनि मैले भने यसो हो भने पाइपसम्म खरिद गरिदिनुहोस् तपाईँले, पाइप खरिद गर्ने काम तपाईँको, पम्प के अरे अन्य अरू काम चाहिँ म गर्छु भनेर मैले चाहिँ पब्लिकसँग चाहिँ 45 लाख रुपियाँ दाम उठाएको हजुर। 45 लाख उठाएर मैले चाहिँ त्यो जोखिम बोलेँ, जुन जोखिम वास्तवमा चाहिँ डी हिसाबले देखे जस्तै, अनि मैले पनि त देखेको थिएँ नि, तर मैले कुनै कुनै ठाउँ देखेको थिएँ। मैले विज्ञानले वास्तवमा यो चाहिँ गलत हुन सक्दैन भनेर मैले जबरजस्त काम गरेँ।
ओके।
गुल्मी जिल्लाको मात्र होइन, अर्घाखाँची, बागलुङ, यो पश्चिम बेल्टमा कुनै पनि थिएन। त्यो हामीले काम गरिसकेपछि जब हामीले सफलता हासिल गऱ्यौँ नि हजुर, त्यसपछि त अर्घाखाँचीका, प्युठानका, बागलुङका कैयौँ कैयौँ साथीहरू चाहिँ यो एउटा अवलोकनका लागि चाहिँ भ्रमणै आउनुभयो उहाँहरू। र यसरी चाहिँ एउटा रिस्क मैले के भन्छु भने लिफ्टिङ खानेपानीको जननी त म हो नि गुल्मी जिल्लाको सन्दर्भमा।
अहिले त धेरै सहरहरू त्यसरी नै पानी खाइरहेछन्। र खानेपानी भनेको मान्छेको जीवनको आधार हो नि।
फरक सुन्नुहोस्, एउटा यो मात्र होइन, जुन बेला चाहिँ सामुदायिक विद्यालयमा इङ्ग्लिस मिडियमको कन्सेप्ट थिएन नि हजुर, त्यो पनि सरकारको नीतिभन्दा बाहिर हो। महेन्द्र माविलाई कुनै बेला शिक्षा कार्यालयले स्पष्टीकरण मागेको छ, किन पढायो तिमीले भनेर।
इङ्ग्लिसमा किन पढायो भनेर
तर अहिले चाहिँ के भयो, प्रत्येक विद्यालयमा इङ्ग्लिस अनि सरकारभन्दा एक कदम अगाडि भयो कि भएन हजुर?
अनिवार्य भयो नि,
म खानेपानीको क्षेत्रमा सरकारभन्दा तराईमा चाहिँ भले चाहिँ बोरिङ अनि चाहिँ त्यो पम्पिङ त्यो चाहिँ सम्भव छ, तर चाहिँ पहाडमा थिएन त।
त्यो त थियो।
अनि पहाडमा मैले लागू गर्दै गर्दा अहिले सरकारले सयौँ योजनाहरू चाहिँ पम्पिङ किन गरिरहेछ त? सरकारभन्दा म अगाडि भएन र? त्यस कारण मलाई लाग्छ अहिले पनि कैयौँ कुरा मैले उठाएका कुराहरू, बाँदरकै बारेमा मैले कुरा उठाएँ, बाँदरको बारेमा मैले बाँदरलाई त वास्तवमा बाँदर पालन गरेर मासुको निर्यात गरे हुन्न त। मैले आज यो भन्दा मलाई कसैले चाहिँ केही भन्ला, तर अन्तत यो सम्भावना देखिन्, प्रशस्त सम्भावना छ। त्यसकारण हामी चाहिँ कैयौँ कुराहरूमा सरकारभन्दा पनि चाहिँ अगाडि छौँ जस्तो मलाई आफूलाई चाहिँ त्यस्तो लाग्छ
हजुर, अब अन्तमा एउटा राष्ट्रिय छवि, एउटा राष्ट्रिय व्यक्तित्व होइन, गोकर्ण विष्ट नामै काफी भन्छन्।
हजुर।
एउटा अहिलेको माहौल, रवि बालेन सहितको माहौल, अझ उहाँलाई त के पनि भनिँदो रहेछ भने भुटानी शरणार्थीको मुद्दा, तपाईँ विभिन्न मुद्दाहरू चाहिँ बाहिर ल्याउन सहयोग गरेको प्रहरी अधिकारी एकदमै राम्रो चाहिँ छवि भएको भनिँदो रहेछ।
यसलाई
त्यसलाई चिर्न सक्नुहुन्छ?
मैले यस्तो यस्तो त्यो त हजुरले भने जस्तो ढङ्गले बुझेको छैन हजुर। मेरो सरल भाषा छ, बुझ्दैनन्।
जनताले बुझ्यो भने के गर्नुहुन्छ?
ठुलो मुढाको मुख पनि झिँजाले पोल्छ, कतिको याद छ हजुरलाई। कृष्णप्रसाद भट्टराईले हारेको ठाउँ पनि चाहिँ यही हो। अस्ति भर्खर वामदेव गौतमलाई चाहिँ हाम्रै सञ्जय गौतम, हामी सँगै पार्टी सभापति थियौँ, म यहाँ हुँदा बर्दियामा सँगै थियौँ।
बर्दियामा
र चाहिँ अब प्रचण्डले पनि चुनाव हार्नुभएको कुनै ठाउँबाट, त्यस कारण यसलाई अन्यथा अनि हाम्रो अनि अब संविधानका पिता भनेर हामीले पछिल्लो पटक भन्यौँ, सुशील कोइरालाजीले बाँकेबाट चुनाव, यस्तो कुरा मलाई लाग्छ राष्ट्रिय राजनीतिमा चर्चा उहाँको चाहिँ होला, तर राष्ट्रिय राजनीतिमा एउटा पनि कामको चर्चा छैन।
तपाईँकै पार्टीको राजन केसीले हराइदिएको,
गुल्मी जिल्लाको सन्दर्भमा मैले हजुरलाई भनौँ, कुनै एउटा काम भइराखेको चाहिँ मान्छे माननीयबाट यो भयो भनेर झ्याट्ट सम्झने कुरा के छ? गुल्मी जिल्लामा भुवन श्रेष्ठ सामुदायिक विद्यालय भन्दा बित्तिकै मेरो नाम कहीँ न कहीँ चाहिँ मान्ने आउँछ।
तपाईँ पनि भोलि त्यस्तो हुनुहुन्न भन्ने के छ?
अनि हजुरले भन्नुभयो सुन्नु, लिफ्टिङ खानेपानीको कुरा कसरी कन्सेप्ट चलाइरहँदा भुवन श्रेष्ठको दिमागमा चाहिँ याद आइहाल्छ।
र उहाँलाई चाहिँ सम्झन लायक काम 26 वर्षदेखि उहाँ उमा हुनुहुन्छ। एउटै पार्टी चाहिँ बस बस, अब त्यो उहाँले गर्ने काम हो।
मन्त्री हुँदा बिजुलीको पोलमा चाहिँ तपाईँ कैँची लिएर चढ्नुभयो अरे नि त।
त्यो गाडीमा जाँदाखेरि चाहिँ मन्त्रालयमा जाँदा गाडी बुझाउनुहुन्छ, बाहिरबाट एउटा चाहिँ क्यामराम्यान बसेर चाहिँ त्यो उमा यस्तो नाटक नौटङ्की चाहिँ जनताले बुझ्दैन। धेरै बाटो भइसक्यो हजुर। अब यो यसरी चाहिँ जनता झुकिँदैन। यस्तै यस्तै कुराले चाहिँ बदनाम भएको छन्। यस्तै यस्तै स्टन्टका कारणले जनताले वास्तवमा यो बदला चाहिँ अहिले लिनेवाला छ। र प्रस्तुत म गर्दिनँ स्टन्ट, मलाई आउँदै आउँदैन यस्तो गर्नु।
तपाईँ स्टन्ट गर्नुहुन्न।
म जे हो यथार्थ यही हो। मेरो हरेक कुराहरू चाहिँ वास्तवमा चाहिँ एकदमै खुल्ला किताब जस्तो छ। मैले भनिसकेँ, मलाई यस्तो नक्कली कुरा गर्न, स्टन्ट गर्न, यस्ता भ्रमका खेतीहरूमा मलाई विश्वास पनि छैन। हेर्नुहोस्, मैले गरेका काम कैयौँ कामहरू हजुरले चाहिँ हेर्न सक्नुहुन्छ, अजर छन्, अमर छन्। मैले चाहिँ यस्ता चाहिँ झुट कुरा गरेर जनताका चाहिँ एकछिनलाई त जे कुरा पनि हुन्छ हजुर, सबै कुरा हुन्छ बिस्तारै, तर सत्य चाहिँ सत्य नै रहन्छ।
एकछिन त झुट पनि स्थापितै हुन्छ नि।
कहिले पनि चाहिँ यस्ता नक्कली कुराप्रति मलाई फिटिक्कै विश्वास छैन हजुर।
भने पछाडि किर्तिपुर विजय हासिल गरी छोड्ने।
मैले गर्दिनँ स्टन्ट। एकदम जनताको बलमा अहिले वास्तवमा चाहिँ मान्छेले त्यही पर्खेर बसिरहेछ।
हस्,
अब फेरि मैले अर्को कुरा पनि भनौँ, पार्टीभित्र दलभित्र 30 वर्षमा त पञ्चायत पनि ढल्या हो, 31 वर्ष वयस भयो, आज चाहिँ एउटै दल। त्यो पार्टीभित्र चाहिँ कत्रो वितृष्णा एकपटक हजुरले चाहिँ आज मेरो छोराको उमेरकोले जन्मेदेखि अहिलेसम्म उसको बाहेक अर्को कुरा गर्नु परिरहेछ। अनि कुन परिवर्तनका लागि अहिलेको चाहिँ यो युग हामी चाहिँ परिवर्तनको लडाइँ होइन यो।
अनुहारै देख्न पाएन नि जनप्रतिनिधिको रूपमा,
साँच्चै भन्ने हो भने त अझै पछिल्लो पटक त वास्तवमा चाहिँ परिवर्तनकै नाममा चाहिँ यत्र यत्र चाहिँ विद्रोहहरू चाहिँ भए।
बलिदानी पनि भयो।
असन्तुष्टिका ज्वाला चाहिँ भयङ्कर डरलाग्दो हुन्छ हजुर। यो असन्तुष्टिको ज्वाला चाहिँ
तपाईँको प्रतिस्पर्धा चाहिँ गोकर्णजीसँग कि गोविन्दजीसँग या अरू कोहीसँग?
होइन, मेरो प्रतिस्पर्धा गोकर्णजीसँगै हो। मैले चाहिँ के भन्दिनँ भनेदेखि उहाँसँग चाहिँ अब पार्टी छ होइन, सङ्गठन बलियो छ र उहाँको चाहिँ अब काम नगरे पनि उहाँको हजुरले भने जस्तै नाम छ, पटक पटक सुनिरहेको नाम, दोहोरिरहेको नाम, तेरिरहेको नाम चाहिँ छ। त्यसले गर्दा मेरो प्रतिस्पर्धा उहाँसँग नै हो र
गत निर्वाचनको समानुपातिको मत हेर्दा काङ्ग्रेस अलि धेरै पछाडि देखिँदो रहेछ।
ठिक छ। अझ यो सधैँभरि एकनास रहन्न। अहिले हामी धेरै परिवर्तित भएर आएका छौँ। गगन थापालाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर हामी चाहिँ आएका छौँ। गगन थापालाई प्रधानमन्त्री, गगन थापाको हस्ताक्षरबाट म आफू चाहिँ उम्मेदवार बनेको छु। यो मेरो लागि चाहिँ सौभाग्य हो र मलाई लाग्छ के भनेदेखि गगन थापाको दोस्रो सङ्कल्प चाहिँ बाँकी छ। बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश, देश बदल्ने चाहिँ सङ्कल्प बाँकी छ।
अब बदल्छौँ देश।
त्यो सङ्कल्पको सारथी म बन्न चाहिँ चाहेको छु र मलाई लाग्छ जनताको अपार माया मेरा प्रति छ, जनताको अपार विश्वास मेरा प्रति छ। मैले भनेको छु, मैले हारेको चाहिँ चुनाव हो, मैले हारेको निर्वाचन हो, मैले हारेको हिम्मत चाहिँ होइन। त्यसकारण त्यो हिम्मतको सम्मान यो पटक चाहिँ जनताले अमूल्य मत दिएर चाहिँ गर्ने कुरामा म एकदमै विश्वस्त छु, किनभनेदेखि म चाहिँ जितको नजिक छु।
हस्, तपाईँलाई धेरै शुभकामना, धन्यवाद।
ल, यो अवसरका लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
भुवन प्रसाद श्रेष्ठ असाध्यै शालीन, भद्र र आफूले गरेका कुरा पनि राम्रोसँग भन्न नसक्ने तर निरन्तर रूपमा लागिरहने, जनताको घर दैलोमा चुनाव हार्दा पनि गइरहने एउटा निस्वार्थ नेताका रूपमा यो गुल्मी क्षेत्रमा चिनिनु हुँदो रहेछ। उहाँले गुल्मीको कङ्ग्रेसको लामो समय नेतृत्व पनि गर्नुभएको रहेछ, तर राष्ट्रिय राजनीतिमा उहाँको धेरै चर्चा नहुने हुँदा कतै काङ्ग्रेस चाहिँ यहाँ कमजोर छ कि, काङ्ग्रेसको उम्मेदवार किन चर्चा भएन भन्दै गर्दा हामीले उहाँलाई आज उहाँकै ठाउँमा आएर उहाँले विगतमा गरेका काम र अबका उहाँका योजना प्रस्तुत गऱ्यौँ इलेक्सन 82 हार्ड टकमा। नेपाली कङ्ग्रेसका तर्फबाट गुल्मी क्षेत्र नम्बर 2 का उम्मेदवार भुवन प्रसाद श्रेष्ठसँगको यो कुराकानी यहीँ सकिन्छ। नमस्कार।